महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। आरजु राणा देउवामाथि धनगढीमा आक्रमणको प्रयास भएको छ, यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। प्रधानमन्त्री केपी शर्मा ओली चारतिरबाट विवादमा मुछिएपछि उनी धर्म सङ्कटमा समेत परेका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ठाडो चेतावनीले उनलाई निकै ठुलो सकस परेको छ भने भित्रभित्रै फेरि समीकरण बदल्ने तयारी भएको पनि बताइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले ओलीलाई ठाडो चेतावनी दिएसँगै आफूले राखेको फोटो र स्ट्याटस मेटेका छन्। यसबारेमा पनि पुरै जानकारी दिनेछौँ, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको पोलिट ब्युरो बैठक आज बस्दैछ। ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा आज दिउँसो 2 बजे पोलिट ब्युरो बैठक बस्न लागेको एमाले प्रचार विभागका सचिव गगन विष्टले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा यही भदौ 13 गतेको सचिवालय बैठकमा प्रस्तुत गरिएको पार्टीको वार्षिक कार्ययोजनाको मस्यौदालाई सुझावसहित अन्तिम रूप दिइनेछ। बैठक आज र भोलि 2 दिन बस्ने जनाइएको छ। नेकपा एमालेमा 95 जनाको पोलिट ब्युरो रहेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रको लुम्बिनी प्रदेश स्तरीय परामर्श बैठक हिजो सोमबार सकिएको छ। माओवादी केन्द्र लुम्बिनी प्रदेशको संयोजन र केन्द्रको आयोजना नेपालगञ्जमा आइतबार र सोमबार लुम्बिनीका कार्यरत केन्द्रीय सदस्य र पदाधिकारीहरूको परामर्श बैठक बसेको थियो। नेकपा माओवादीका प्रदेश अध्यक्ष सुदर्शन बरालका अनुसार बैठकमा 70 जनाभन्दा बढीले सुझाव सहितको आफ्नो भनाइ राखेका थिए। अध्यक्ष पुष्पकमल दाहालले सहभागी सबैलाई आफ्नो भनाइ राख्ने निर्देशन दिएका थिए। त्यही अनुसार सहभागी सबैजनाले 2 दिनसम्म भनाइ राखेको बताइएको छ। बैठकमा सबैभन्दा बढी समय अध्यक्ष दाहाल र माओवादीको केन्द्रीय समिति बैठकमा फरक मत राखेका जनार्दन शर्माले बोलेका थिए। शर्माले बैठकमा आफूले पार्टी फुटाउन नखोजेको र नेतृत्वको विकल्प पनि तत्काल नखोजेको स्पष्टीकरण बैठकलाई दिएका छन्। त्यसमा दाहालले पनि शर्माको भनाइ तल्लो तहसम्म पुर्याउने गरी फरक मत नभई पूरक मतका रूपमा दस्तावेजमा समेटिएको बताएका छन्। बैठकमा बोल्ने अधिकांश वक्ताले नेतृत्व नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्ने सुझाव दिएका छन्। बैठक मुख्यतः केन्द्रीय समितिको बैठकमा देखिएको अध्यक्ष र उपमहासचिव शर्मा बीचको अन्तरसङ्घर्षको विषयमा बढी छलफल चलेको र सङ्गठन चुस्त बनाउन 2064 सालदेखिकै कार्यकर्ताको अभिलेखीकरण गर्ने निष्कर्षमा पुगेको लुम्बिनी प्रदेश अध्यक्ष बरालले बताएका छन्। बैठकमा प्रभाकरजी आफैले अहिले नै नेतृत्व परिवर्तन गर्ने भन्ने विषय आफूले कतै नगरेको र पार्टी फुटाउने भन्ने आरोप पनि सत्य नभएको स्पष्ट पारेका छन्। त्यसमा अध्यक्ष कमरेड प्रचण्डले पनि तत्कालै भन्दा पनि विधिको विकास र बुझाइएको एकरूपतापछि अहिलेकै पदाधिकारीबाट नेतृत्व चयन हुन सक्ने सङ्गठन तयार गर्न आग्रह गरेका छन्। साथै 2064को 2084को निर्वाचनमा 64मा जस्तै बहुमत ल्याएर सरकार बनाउने सङ्कल्पसहित माओवादी कार्यकर्तालाई परिचालन गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी सहकारीको बचत रकम अपचलनका सम्बन्धमा गठित संसदीय समितिको म्याद थप्ने तयारी भइरहेको छ। अपचलनका सम्बन्धमा पीडितलाई न्याय दिने गरी 3 महिनाभित्र प्रतिवेदन बुझाउनु पर्ने समितिले समय सकिन 6 दिन मात्रै बाँकी रहँदा 15 दिन समय थप गर्न लागि हो। भोलि आज बस्ने प्रतिनिधि सभाको समापित कार्यसूचीमा सहकारी छानबिन समितिको म्याद थप सम्बन्धी प्रस्ताव पारित गर्ने तयारी रहेको संसद सचिवालयले जनाएको छ। समितिको म्याद भदौ 22 गते सकिँदैछ। तत्कालीन गृहमन्त्री रबि लामिछानेमाथि विभिन्न सहकारीको रकम अपचलन गरेको आरोप लागेपछि 15 जेठमा एमाले सांसद सूर्यबहादुर थापाको नेतृत्वमा सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन भएको थियो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले साना किसान कृषि सहकारी संस्थाका प्रतिनिधिहरूसँग छलफल गरेको छ। समितिले साना किसान कृषि सहकारीले गरिरहेको काम कारबाहीदेखि भोग्नु परेका समस्या बारेमा जानकारी लिएको छ। बैठकमा 28 जनाले आफ्नो संस्था सञ्चालनको अनुभव र स्थितिको जानकारी गराएका छन्। सो क्रममा उनीहरूले साना किसान कृषि सहकारी संस्थामा रकम दुरुपयोगको समस्या नरहेको बताएका छन्। उनीहरूले कृषिजन्य वस्तुको बजारीकरण र भुक्तानीको समस्या भने देखिएको गुनासो गरेका छन्। समिति संयोजक सूर्यबहादुर थापाले धेरै असफलता बीच साना किसान कृषि सहकारीको सफलताले अरूलाई प्रेरणा दिने बताएका छन्। सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न संसदले गत जेठ 15 गते छानबिन समिति गठन गरेको थियो। समितिको 3 महिनाको समय अवधि भदौ 23 गते सकिँदैछ। समितिले निर्धारित समय सीमाभित्रै प्रतिवेदनलाई अन्तिम रूप दिने तयारी गरेको जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह बालेन बीचको वाक युद्धले अहिले नेपाली राजनीतिक तातेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीका विरुद्धमा खरो टिप्पणी गर्दै आएका नगर प्रमुख शाह पछिल्लो समय प्राय हरेक विषयमा आलोचना गर्नबाट पछाडि हट्दैनन्। ओलीको नामै उल्लेख गर्दै शाहले आफ्ना कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउन आग्रह गरेका छन्। हिजो सोमबार नगर प्रमुख बालेन्द्र शाहले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्, प्रधानमन्त्री खड्का प्रसाद ओलीज्यू, तपाई आफ्ना कार्यकर्ताहरूलाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला। पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाई जस्तै अरूको इसारामा चल्नुपर्ने हुन सक्छ। अहिले नगर प्रमुख शाहको समर्थन र विरोधमा टिक्का टिप्पणी चलिरहेको छ। ओली र नेकपा एमालेको विरोधमा टिप्पणी गर्दै आएका शाहले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा अहिले थोरै मात्रै आलोचना गर्छन्। तत्कालीन प्रधानमन्त्री प्रचण्डको समयमा सिंहदरबारमै आगो लगाउने धम्की दिएका शाहले माओवादी केन्द्रको कोटेश्वर पेरिस डाँडा स्थित केन्द्रीय कार्यालय अगाडि ट्रकमा फोहोर समेत फाल्न लागेका थिए, तर उनले फाल्न सकेनन्। यद्यपि उनले सडक विभागको अगाडि ट्रकमा लगेर भने फोहोर फाले। एमाले सचिव एवं तत्कालीन भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठसँग जुधेका शाहले चक्रपथ सडक निर्माणको विवादमा टिप्पणी गर्दै प्रत्येक दिन फोहोर उपहार पठाउने खुला चुनौती समेत दिएका थिए। यसअघि ओलीले शाहको यस्तो शैलीको विरोध मात्रै गरेनन्, शाहको खुलेरै सार्वजनिक कार्यक्रममा समेत विरोध गर्न थाले। त्यसपछि शाहले पनि ओलीको विरोध खुलेर गर्न थाले। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको सरकार ढलेर काङ्ग्रेसको समर्थनमा ओली प्रधानमन्त्री भएपछि बालेनले लगातार तीखो प्रहार गरिरहेका छन्। सामाजिक सञ्जाल फेसबुकमा पेजमा बालेनले लेखे, यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाऊ भाले। ओली र देउबाले मुस्कुराउँदै चिया खाइरहेको फोटो राखेर बालेनले स्ट्याटस लेखेका थिए। त्यसअघि शाहले लेखेका थिए, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनतालाई नझुकाउनु होला। माननीय केपी ओलीज्यू, झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौ भनेर थमथमाउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने मलाई लाग्दैन, खरो रूपमा उनले टिप्पणी गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी राजीव गुरुङ दीपक मनाङले आफ्नो राम्रो भाउ मिले आफूले पाउने मन्त्री पद बेचिदिने बताएका छन्। आफूले इच्छाएको मन्त्रालय नपाएको जोकमा सोमबार स्वकीय सचिव मार्फत मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई राजीनामा बुझाएका उनले राम्रो पैसा दिए जुनसुकै पेसा व्यवसाय गरिरहेकालाई पनि 6 महिना मन्त्री बनाइदिने बताएका हुन्। उनले प्रदेशमा उम्रिने वनमारा र तितोपाती मात्रै हेर्न मन्त्री नचाहिने बताउँदै गण्डकी प्रदेशको वन तथा वातावरण मन्त्रीको पदबाट राजीनामा दिएको उनको भनाइ छ। यसअघि 6 पटकसम्म मन्त्री भइसकेकाले कुनै अधिकार नै नभएको नाम मात्रको मन्त्रालयको नेतृत्व नगर्ने निर्णयमा पुगेको तर्क गरेका छन्। प्रदेशलाई वनमा कुनै अधिकार नै छैन, खासमा प्रदेशलाई वन मन्त्रालय आवश्यक नै छैन। उनले भने सबै अधिकार सङ्घमा भएपछि यहाँ वनमारा र तितेपाती मात्रै हेर्नलाई मन्त्री किन चाहियो? यो त रेन्जरले हेरे भइहाल्छ। म काम गर्न खोज्ने मान्छे हो, वन मन्त्रालयमा गएर मैले के गर्ने? मनाङले प्रदेशका अधिकांश मन्त्रालय केन्द्रका नेताहरूले प्रदेशमा रहेका नेताहरूको व्यवस्थापन गर्नका लागि मात्रै बनाएको आरोप पनि लगाएका छन्। प्रदेशमा ऊर्जा मन्त्रालय भन्छ खोला त के नाला पनि हेर्न अधिकार छैन। खेलकुद मन्त्रालय भन्छ आफै मन्त्री भएपछि रङ्गशाला बनाउनुपर्छ। यो सब सोझा सिधालाई बेकुफ बनाउने हो। उनले भने म बेवकुफ होइन, पार्टीमा भएका सबै नेताहरूलाई मन्त्री बनाउन मिलेन, त्यसैले उनीहरूलाई मेयर वडा अध्यक्षसम्म लैजान्छन्। त्यसैले पनि नपुगेपछि बस विभाग सङ्घ सब्जी मण्डी सङ्घसम्म पुग्छन्। म त स्वतन्त्र मान्छे हुँ, त्यही अनुसार सोच्नुपर्छ। आफूले छोडेको मन्त्रालय काङ्ग्रेसको भागमा परेकाले मनाङकै अर्को क्षेत्रबाट जितेका काङ्ग्रेसका नेता मन्त्री बनेका छन्। दर्शक महानुभाव, त्यसैगरी पोखराको सूर्यदर्शन सहकारी ठगीमा पूरक जाहेरी परेको 7 महिनापछि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। यसअघि जो माथि अनुसन्धान हुनुपर्ने उनी रबि लामिछाने प्रहरीलाई आदेश दिने पदमा आसीन भएकाले अनुसन्धान रोकिएको थियो। तर लामिछाने गृहमन्त्रीबाट हटेको एक साता नबित्दै जिल्ला प्रहरी कार्यालय कास्कीले फाइल खोलेको छ। असार 28 गते पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत नपाएपछि रबि लामिछाने गृहमन्त्रीबाट हटेका थिए। उनी गृहमन्त्रीबाट हट्नासाथ साउन 2 गते नै जिल्ला प्रहरी कार्यालय कास्कीले पूरक जाहेरीमा अनुसन्धान अगाडि बढाएको खुलेको छ। गृहमन्त्री हुनासाथ रमेश लेखकले प्रहरी महानिरीक्षकलाई बोलाएर यस जाहेरीबारे चासो दिँदै अनुसन्धान गर्न भनेका थिए। प्रहरी उच्च स्रोतले भन्यो, पूरक जाहेरी परिसकेपछि अनुसन्धान नै नगरी निर्दोष भन्न हुँदैन। दोषी वा निर्दोष भन्ने अनुसन्धानले अदालतले छुट्याउने कुरा हो, तर पूरक निवेदनलाई कानुन अनुसार अगाडि बढाउनुपर्छ भन्ने गृहमन्त्रीको निर्देशन थियो। सोही अनुसार अहिले अगाडि बढिरहेको छ।